त इक्जाम आयो भन्दा भन्दै इक्जाम गइसक्यो भने हैन, जुन एग्रिकल्चरको इक्जाम रहेको थियो र आज चाहिँ अन्तिम इक्जाम रहेको थियो र स्पेसल्ली अब इक्जामको बारेमा त टेन्सन सकि नै हाल्यो हैन। अब कतिजना फेल हुनुहुन्छ, कतिजना पास हुनुहुन्छ, त्यो त सबैको कुरा नै हो। र अब आज चाहिँ स्पेसल्ली हामी कुरा गरौँ कटलाइनको विषयमा हैन। अब यो जे होस् कटलाइन भन्ने बित्तिकै सबैजनालाई अब इक्जाम दिइसकेपछि कटलाइन चाहिँ सबलाई तनाव हुने कुरा हो हैन, चाहे म्यानुफ्याक्चरिङको होस् चाहे एग्रिकल्चरको होस्, कोरियाको सिस्टमै यही छ, किनकि कटलाइनमा चाहिँ अड्किन्छ जिन्दगी है त। अब इक्जाम दिएर मात्र के गर्नु, कटलाइन जबसम्म फिक्स हुँदैन तबसम्म चाहिँ के गर्ने कसो गर्ने धेरै अत्तालिन्छ क्या मन। अब मेन चाहिँ कसरी बुझाउँ भन्दा जति पनि अब म्यानुफ्याक्चरिङमा इक्जाम दिएर कटलाइन 39 भयो हैन, जति पनि इक्जाम दिने साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई नै थाहा छ। अब यो 39 भइरहँदाखेरि र हामीले पहिलाको सिनारियोलाई हेर्दाखेरि जस्तै अब म्यानुफ्याक्चरिङमा 39 भएको छ भने एग्रिकल्चरमा पनि 39 हुन्छ त भन्ने एकजनाको अब धेरै प्रश्न हुन्छ नि त यस्तोमा। फेरि म्यानुफ्याक्चरिङमा 39 गऱ्यो भने एग्रीमा नि त 39 गर्ला हैन। अब यदि एग्रीमा चाहिँ 39 भएन भने चाहिँ कति हुन्छ त कटलाइन हैन। अब हामीले पनि जस्ट गेस गर्ने हो हैन, अलिकति एनालाइसिस गरेर हजुरहरूलाई भन्ने हो, सेयर गर्ने हो। अब यहाँनिर चाहिँ कस्तो हुन्छ भने म्यानुफ्याक्चरिङ र एग्रिकल्चरको केसमा म्यानुफ्याक्चरिङमा जति भएको छ त्यसको समानान्तर हुनैपर्छ भन्ने एग्रीमा चाहिँ हुँदैन। र अहिलेसम्मको जति पनि इक्जामहरू भइरहेको छ त्यो इक्जामको केसमा चाहिँ हामीले जब म्यानुफ्याक्चरिङको कटलाइन 39 भएको छ भने त्यसको केही तल अथवा केही कम चाहिँ एग्रिकल्चरमा पनि भएको छ कि हैन। भन्नको मतलब म्यानुफ्याक्चरिङमा 39 भयो भने एग्रिकल्चरमा पनि 39 हुन्छ भन्ने चाहिँ अहिलेसम्मको रेकर्डमा छैन त्यो कुरा। त्यसरी हामीले बुझ्न सक्छौँ, किनकि म्यानुफ्याक्चरिङको भन्दा एग्रीमा चाहिँ अलिकति कम भएको अवस्था छ हैन कटलाइनको विषयमा। र अब अहिलेको विषयमा चाहिँ धेरैजना साथीहरूसँग बुझिरहँदा र हामीले अब धेरैजना साथीहरूको एन्सर सुनिरहँदाखेरि चाहिँ अब प्राय 38, 39 आइरहेको अवस्था छ भन्न हामीले सुनिरहेका छौँ। अब त्यो हिसाबले गर्दाखेरि पनि अब म्यानुफ्याक्चरिङको 39 आएको थियो, कटलाइन 39 तोकेको थियो भने एग्रिकल्चरको त्योभन्दा केही हदसम्म तल तोक्ला हैन, धेरै तल त नजाला, अब एक दुई अङ्कले तल जान सक्ला हैन। अब यसमा चाहिँ तपाईँ जति पनि 37, 38को आसपासमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब स्किल टेस्ट तयारी गर्नु पर्दैन हैन। तपाईँ चाहिँ आफ्नो बरु आफ्नो अलिकति बिल्डअप गर्नुहोस् के, लाइक तपाईँ यत्तिकै बसिरहनु भएको छ भने हैन, अब केही पढिरहनु, केही आफूलाई ग्रो अप गरिरहनु के हैन। र अब स्किल टेस्टको लागि चाहिँ अहिले भर्खरै पैसा चाहिँ खर्च गर्नु परेन, किनकि अब केही समयमा नोटिस आइहाल्छ, भन्न खोजेको केही दिनमा हैन, अहिले भर्खरै त आउँदैन, जे होस् केही दिनहरूमा चाहिँ नोटिस आइ नै हाल्छ। र अब हामीले नर्मल यसो एनालाइसिस गर्दाखेरि म्यानुफ्याक्चरिङको 39 आएको थियो भने त्योभन्दा कम चाहिँ एग्रिकल्चरमा आउन सक्छ कि भन्ने चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ, अरू त्यस्तो केही पनि होइन। म्यानुफ्याक्चरिङको समान चाहिँ एग्रिकल्चरको कटलाइन नजाला भनेर चाहिँ भन्न सकिन्छ है त साथीहरू। अब यसमा आजको भिडियोमा चाहिँ स्पेसल त्यस्तो केही पनि थिएन र कटलाइनको विषयमा थियो र हामीले सबै कुरा बुझिरहँदा तपाईँलाई जति मैले बुझेको थिएँ त्यो अनुसार नै हजुरलाई यो इन्फर्मेसनहरू पास गरेँ। आशा छ पक्कै पनि हजुरले यो भिडियोबाट कटलाइनको विषयमा छोटा मोटा कुराहरू थाहा पाइसक्नु भएको छ। र हजुरलाई पक्कै पनि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला है त। र च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई यस्तै लेटेस्ट अपडेटहरू सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्नुहोला, प्लस यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र तपाईँलाई चाहिँ कटलाइन कति होला त, अब एग्रिकल्चरको कटलाइन चाहिँ कति हुन्छ जस्तो लाग्छ, कृपया कमेन्ट चाहिँ गरिदिनु होला है त। सो सबैजनालाई यति नै भन्न चाहन्छु, फेरि कुनै टपिक आएछ भने पक्कै त्यसको साथमा भिडियो ल्याउने नै छु। त्यतिन्जेलको लागि सबैजनालाई best of luck and bye bye.